नै भरिन्थ्यो, तिमीलाई पाए सर्वैस बाँचिन्थ्यो ढाका टोपी सिरैमा। हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा। Thank you so much, thank you.
तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो ढाका टोपी सिरैमा।
तिमीलाई, हे तिमीलाई पाउँदिन कि भनेर नि हो
म त परी पिरैमा।
ओके, यो रमाइलो माहौल सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु, किनभने अर्को सो सुरु हुन गइरहेको छ। त्यस कारणले
Thank you very much यहाँ सबैजनालाई यहाँ आइदिनु भएकोमा। आज अलिकति फर्मल प्रोग्राम धेरै भएको भएर अलिक बोरिङ पनि भइसक्यो जस्तो लाग्यो यहाँलाई, त्यही भएर I keep it very short. हाम्रो दोस्रो गीत हो यो। फर्स्ट सङले चाहिँ अब मान्छेहरूले मन पराइदिइराख्नु भएको छ। मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरिदाईसँग मेरो पहिला पनि हाम्रो फ्यु कामको लागि कुरा भइरहेको थियो, बट के के नमिलेर त्यस्तो ठ्याक्क जुरेको थिएन। यो प्रोजेक्टमा आएर जुट्दाखेरि चाहिँ एकदमै खुसी छु र सानैदेखि हुन्छ नि उहाँसँग यसरी उहाँलाई देखिरहेको मान्छेलाई यसरी सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि, उहाँको क्रिएटिभ प्रोसेसमा आफू पनि इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हरिदाईहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि, त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो उहाँसँग त्यसरी इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मदन दाई, हरि दाई अनि सरोज दाईको त अब कुरै गर्नु परेन, कता हुन्छ सरोज दाई? म आफूलाई एकदमै काममा इन्थुजियास्टिक छु जस्तो लाग्थ्यो, मभन्दा 10 गुणा इन्थुजियास्टिक मैले कोही मान्छे देखायो भने चाहिँ सरोज दाई होला। 12 बजे पनि फोन गर्नुहुन्छ दाइले, बहिनी यस्तो गर्नु पऱ्यो भन्नुहुन्छ, 12, 12:30 बजे फेरि फोन गरेर बहिनी नगरौँ कि क्या हो यो भन्नुहुन्छ, फेरि 1 बजे फोन होइन गरौँ गरौँ भन्नुहुन्छ। दाइ एकदमै त्यो एनर्जी इन्थुजियाजम देखेर चाहिँ मलाई यो दाइसँग काम गर्दाखेरि चाहिँ दाइले केही न केही निकाल्नुहुन्छ है भन्ने फिल हुन्छ जहिले पनि। So thank you so much. अनि अब प्रकाशजीको बारेमा कुरा गर्नु पर्दाखेरि त अब झगडा पऱ्यो भनेर कुरा उहाँहरूले लेख्नुहुन्छ, फेरि उहाँहरूले सोध्नुहुन्छ, कन्फ्युजमा कहिलेकाहीँ पारिदिनुहुन्छ क्या हामीलाई चाहिँ। आफै लेख्नुहुन्छ फेरि आफै सोध्नुहुन्छ, खासमा कुरा चाहिँ के हो भन्ने कुरा हामी आफै कन्फ्युज हुन्छौँ। तर अब लेटली मेरो जति पनि कन्टेन्टहरू आइरहेको छ मुभीको, सबैभन्दा धेरै उहाँसँग मात्रै आइरहेको छ। उहाँहरूले फेरि यस्तो सोध्नुहुन्छ बाहिरको मान्छेहरूले, प्रकाशजी बाहेक तपाईँको अरू कोहीसँग आउँदैन अहिले कामै भनेर सोधिराख्नुहुन्छ धेरैजनाले। बट उहाँसँग पनि मेरो सिनेमामा दोस्रो काम हो बसन्तपछि लगातार गरेको। सो एकदमै रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि। हाम्रो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ सबैजना। दिपेन दाईसँग त सबैभन्दा मैले धेरै कोसँग को डिरेक्टरसँग काम गरेको छ भन्दा I think Dipen दाईसँगै होला। जहिले पनि दाईसँग काम गर्दाखेरि एज एन एक्टर एकदमै मैले आफ्नो इनपुटहरू दिन पाउँछु। दाईले एकदमै राम्रो तरिकाले मलाई भनौँ न एज एन एक्टर पनि बुझ्नुहुन्छ र म पनि एज अ डिरेक्टर एकदम बुझ्ने हाम्रो त्यो खालको केमिस्ट्री छ। र प्रियङ्का दिदीसँग पनि मेरो एकदमै धेरै स्क्रिन सेयर गरेको एक्ट्रेसमा पर्नुहुन्छ। सबैजना हाम्रो लेजेन्ड एक्टर्सहरू हुन्छ, मैले नाम छुट्याएँ भने। सो या फेरि पनि हरि दाई, सरोज दाई, सबैजना, मोहित दाई, सबैजना thank you very much.
स्वस्तिमाजी, प्रकाशजीसँग नाच्न कतिको गाह्रो भयो?
प्रकाशजीसँग भन्ने हुँदैन, नाच्ने यसै पनि अब गाह्रै हुन्छ सेटमा होइन, अलिकति गर्मी हुन्छ कहिलेकाहीँ, अलिक तपाईँले त्यही हिसाबले म्यानेज गरेर अब कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति गाह्रो स्टेप्सहरू दिएको बेला गाह्रो हुन्छ। प्रकाशजीसँगै अरू कोहीसँग गाह्रो भन्ने त्यस्तो हुँदैन, काम गर्दाखेरि कहिले गाह्रो साह्रो त भइहाल्छ नि।
प्रकाशजी, एउटा अद्भुत परिवर्तन देखियो क्या पछिल्लो टाइम डान्समा चाहिँ तपाईँको। अस्ति एउटा रियालिटी सोमा पनि एकदम राम्रो नाचेको देखाएको थियौँ, अनि रिसेन्टली योभन्दा अगाडिको तपाईँहरूको अहिले हिट भइरहेको गीतमा पनि राम्रो स्टेपहरू, त्यो के तयारी गर्नु भएको थियो, कहाँ बसेर त्यत्रो तयारी गर्नुभयो तपाईँले?
Thank you so much Anup sir, केही त राम्रो भइरहेको रहेछ, खुसी लाग्यो। होइन, म नाच्न चाहिँ पहिला पनि नाच्थेँ। मैले वास्तवमा मैले लाइफमा जतिवटा गीत गाएको छु त्योभन्दा बढी म्युजिक भिडियोहरू गरेको छु। सम्भवतः यता चलचित्र क्षेत्रतिर अथवा चलचित्रमै फोकस गरेर काम गरिरहनु भएको चलचित्र क्षेत्रका आदरणीय व्यक्तित्वहरूले, पत्रकार साथीहरूले नोटिस नगर्नुभएको होला। म अलिअलि म्युजिक भिडियोमा चाहिँ पहिलादेखि नै नाचिरहन्थेँ। तिजका गीतहरूमा मैले हरेक वर्ष म्युजिक भिडियोहरू गरि नै रहन्थेँ। त्यही भएर त्यो नाच्दा नाच्दै अलिअलि देखिएको होला नाचेको जस्तो।
केही विशेष तयारी त थियो जस्तो लाग्यो कि?
मलाई जोड्न मन लाग्यो, हरिबहादुरको जुत्ता फिल्मको नाम, स्वस्तिमाजीको खुट्टा चाहिँ खाली थियो, के कारणले होला?
किरण सरलाई यो सोध्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। के खनालसँग उहाँको निर्देशनमा काम गर्ने मौका पाइरहेको छु, जसले नेपाली चलचित्रमा यस्तो राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ। लेजेन्ड हरिवंश आचार्य, जसले आफैले लेख्नु भएको कथा हो यो। हामीले बच्चाबाट नेपाली सिनेमाको कुरा गर्नुपर्दा, नेपाली कला क्षेत्रको कुरा गर्नुपर्दा एउटा आइकोनिक क्यारेक्टर हो हरिबहादुर, जसलाई चाहिँ सम्भवतः हरिदाईकै जीवनमा पनि यो एकदम रियरली भन्छ। हामी सयौँ सयौँ पात्रहरू निभाउँछौँ, धेरै चलचित्रहरू गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि विभिन्न पात्रहरूको बारेमा भन्छौँ। हरिदाईले पनि आफ्नो जीवनकालमा यति धेरै पात्रहरू निभाउनु भएको छ, कहिले वनपाले भएर, कहिले के भएर, कहिले के भएर। तर आज पनि हरिबहादुर, हरिवंश आचार्य नाम लिन बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ। र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरिदाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुनसक्छ? सो चलचित्रले मलाई धेरै कुरा दिएको छ। म धन्य छु, म आभारी छु चलचित्र क्षेत्रप्रति। Thank you.
हरिदाई।
सबैभन्दा पहिले म यहाँ जति उपस्थित हुनुभएको छ आदरणीय पत्रकार साथीहरू, मेरो आदरणीय मदन किशन भाइ, त्यसै गरी गीतकार सर दान विक्रम सर र सबै होल टिम, हाम्रो टिम, हाम्रो क्याप्टेन, चलचित्रको क्याप्टेन दिपेन्द्र खनालज्यू लगायत हामी सम्पूर्ण चलचित्र कर्मीहरू यहाँहरूलाई हामी एउटा केही बहाना बनाएर भेट्ने अवसर खोजिराखेका थियौँ र त्यो बहाना के हुन्छ त भनेदेखि गीतलाई हामी यसरी सिनेमामा देखाउँ र गीत त युट्युबमा अब एकछिनपछि आइहाल्छ, गीत हेर्ने एउटा बहाना मात्रै हो र हाम्रो सबैभन्दा ठुलो बहाना त
यो कथा बनेपछि कथाको अन्तर्वस्तु अलिकति हरिवंश दाईबाट थोरै बुझ्ने मौका मिलेको थियो।
पनि जरुरी हुँदैन, जति वर्ष बाँचिन्छ त्यसलाई चाहिँ 100 वर्ष जसरी बाँचिनु पर्यो, त्यो सिग्निफिकेन्स हुनु पर्यो लाइफमा। जति बाँच्नुहुन्छ, एक वर्षै किन नहोस्, आज एक दिन मात्रै किन नहोस्, 100 वर्ष बाँचेको जस्तो त्यो प्राइडका साथ बाँच्नुपर्छ भन्ने कुरा हो। प्रेममा परेर मात्रै भन्दा पनि लाइफ एज अ होल सबैसँग जस्तो खालको रिलेसन हुन्छ, प्रेम मात्रै होइन कि जे पनि खालको फिलिङ्स हुन्छ, त्यो फिलिङ्सले चाहिँ त्यो फिल गराउनु पर्यो भन्ने हो।
प्रकाश, गीत गाइदियो अब
Thank you so much. सुरु सुरुमा सर 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्छ। वर्षको कुरा आयो, हाम्रो स्वस्तिमाजीको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ, उहाँलाई बधाई दिन चाहन्छु म चाहिँ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यसै गरी धेरै वर्ष बिताउनुहोस्। गीत गाउने कुरा आयो, सम्भवतः हाम्रो दाइले सोध्नु भएको दीपकजीको सङ्गीत आशिष दाईको जस्तो सुनियो भएको भन्नुभयो। आशिष दाईले आफ्नो स्टाइलले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा, उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वैस बाँचिन्थ्यो, ढाका टोपी सिरैमा हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा। Thank you so much, thank you.
मलाई चाहिँ यो गीत सुनिरहँदाखेरि बाबुराम भट्टराईले गाउनुभएको हो कि जस्तो लाग्छ, अलिअलि स्वर मिल्दो रहेछ भाइ। हजुर। तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरैमा।
तिमीलाई, तिमीलाई पाउँदिन कि भनेर नि हो
म त परी पिरैमा।
ओके, यो रमाइलो माहौल सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु, किनभने अर्को सो सुरु हुन गइरहेको छ। त्यस कारणले